नमस्कार, स्वागत छ। आजको यस भिडियोमा म कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूको लागि, एसईई का विद्यार्थी भाइ बहिनीहरूको लागि साइन्सबाट बल च्याप्टरबाट एसईई मा सोधिने एकदमै भेरी इम्पोर्टेन्ट क्वेसन लिएर उपस्थित भएको छु। प्रश्न के रहेको छ भने न्युटनको गुरुत्व आकर्षण सम्बन्धी नियम लेखी F equal to G capital G M1 M2 by D square प्रमाणित गर्नुहोस्। यो चाहिँ हाम्रो एकदम भेरी इम्पोर्टेन्ट क्वेसन रहेको छ एसईई को लागि। सो यहाँ हेर्नुहोस् त, गुरुत्व आकर्षण सम्बन्धी न्युटनको नियम के रहेको छ? नियम के छ भने दुई वस्तुहरू बीच उत्पन्न हुने गुरुत्व आकर्षण बल ती वस्तुका पिण्डहरूको गुणनफलसँग, प्रोडक्टसँग के हुन्छ, समानुपातिक हुन्छ, डाइरेक्टली प्रोपोर्सनल हुन्छ भने ती वस्तुका केन्द्रहरू बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। यो जम्मा स्टेटमेन्टमा जम्मा दुईवटा कुरामा जोड दिनुपर्छ, बुझ्नुपर्छ। बुझ्नुपर्ने कुरा दुईवटा मात्र रहेको छ, एउटा समानुपातिक र अर्को व्युत्क्रमानुपातिक। यो दुईवटा कुरा हामी बुझ्यो भने हामी सजिलै यो प्रमाणित गर्न सक्छौँ। सो हेर्नुहोस् त, यो M1 र M2 दुईवटा वस्तुको पिण्ड वा द्रव्यमान भनिन्छ, मास दिएको छ। एउटाको M1 छ भने अर्कोको M2 रहेको छ र ती दुवै मासहरू बीचको, वस्तुहरू बीचको सेन्टरदेखि सेन्टरसम्मको दूरी, केन्द्रदेखि केन्द्रसम्मको दूरी दिइरहेको छ र दुवै वस्तुहरू बीच लाग्ने गुरुत्व आकर्षण बल F रहेको छ। मानौ दुईवटा वस्तुहरूको पिण्ड M1 and M2 रहेको छ र ती वस्तु बीचको केन्द्रीय दूरी, केन्द्रदेखि केन्द्रसम्मको दूरी, सेन्टरदेखि सेन्टरसम्मको दूरी के रहेको छ, D रहेको छ। अब हामी प्रमाणित गरौँ। सो हेर्नुहोस् त, स्टेटमेन्टबाट जाउँ हामी। स्टेटमेन्टबाट F, हेर्नुहोस् त, यहाँ दुई वस्तुहरू बीच उत्पन्न हुने गुरुत्व आकर्षण बल ती वस्तुका पिण्डहरूको गुणनफलसँग समानुपातिक। पिण्ड कति छ हाम्रो, M1 र M2, product गुणनफलसँग के हुन्छ, समानुपातिक हुन्छ। अर्को के छ भने दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ, व्युत्क्रमानुपातिक हुन्छ, दूरीको स्क्वायरसँग, दूरीको वर्गसँग व्युत्क्रमानुपातिक। मैले के भनेको छु भने जम्मा दुईवटा कुरामा हामी जोड दिनुपर्छ, समानुपातिक र व्युत्क्रमानुपातिक। सो पहिलो स्टेटमेन्ट अनुसार के छ, पहिलो स्टेटमेन्टबाट हामी हेर्दाखेरि समानुपातिक हुन्छ। समानुपातिक भनेको समान भनेपछि बराबर, एउटा बढ्दा अर्को बढ्छ, एउटा घट्दा अर्को घट्छ भनेपछि यो समानुपातिकको केस भयो, समानुपातिकको केस भयो, डाइरेक्टली प्रोपोर्सनलको केस भयो। एउटा बढ्दा अर्को बढ्छ, बढ्दा बढ्छ, एउटा बढ्दा अर्को पनि बढ्छ, घट्दा अर्को पनि घट्छ, घट्दा अर्को पनि घट्छ, अर्को पनि घट्छ। यो भयो समानुपातिकको। त्यस्तै व्युत्क्रमानुपातिक छ भने एउटा बढ्दा अर्को घट्नुपर्छ, एउटा घट्दा अर्को बढ्नुपर्छ। सो हेर्नुहोस् त, फर्स्ट कन्डिसनलाई भेरिफाई गर्दाखेरि जस्तै एफ इक्वल टु यो मासलाई, दुईटै मासलाई दोबर गर्दाखेरि हेर्नुहोस् त, दुईटै मासलाई दोबर गर्दाखेरि कति हुन्छ, दुई दुना चार M1 M2, चार M1 M2 भनेपछि यहाँ जस्ट हामी मास दोबर गर्यो भने यसको फोर्स कति भयो त, गुरुत्वाकर्षण बल 4 गुणाले बढ्यो भनेपछि एउटा बढ्दा अर्को पनि बढ्छ। त्यस्तै यसमा केन्द्रीय दूरी के हुन्छ, केन्द्रीय दूरी यदि बढ्दै गयो भने फोर्स कम लाग्छ। जति दूरी हामी बढाउँदै गयो भने, दुईटा वस्तुहरूले जति टाढा टाढा राख्यो भने त्यहाँ के हुन्छ भने फोर्स थोरै लाग्छ। जति दूरी बढायो फोर्स कम लाग्छ, दूरी घटायो भने फोर्स ज्यादा लाग्छ। त्यो भनेको कुन हो, व्युत्क्रमानुपातिक कन्डिसन। यहाँ गुरुत्व आकर्षण बल भनेको के हो भने गुरुत्व आकर्षण बल भनेको कुनै दुईवटा वस्तुहरू बीच लाग्ने, कुनै दुईवटा वस्तुहरू बीचमा उत्पन्न हुने आकर्षण बल के रहेको छ, गुरुत्व आकर्षण बल रहेको छ। तर गुरुत्व बलमा फेरि फरक छ। सो यहाँ हामी गुरुत्व आकर्षण बलको कुरा गरौँ। अब इक्वेसन 1 र 2 बाट समीकरण 1 र 2लाई मिलाउँदा, कम्बाइन गर्दा, मिलाउँदा के आउँछ, एफ एकैसाथ लेख्दाखेरि F M1 M2 by D square, M1 M2 by D square.
हेर्नुहोस् त, यहाँ प्रोपोर्सनालिटी कन्स्ट्यान्ट रहेको छ। यो प्रोपोर्सनालिटी कन्स्ट्यान्टलाई इक्वलले रिप्लेस गर्नुपर्छ, इक्वल टु साइनले हटाउनुपर्छ, तर हामी त्यतिकै हटाउन पाउँदैनौँ। यहाँ केही न केही प्रोपोर्सनालिटी कन्स्ट्यान्ट चाहिँ राख्नुपर्छ। So F equal to capital G M1 M2 by D square. So हामी यहाँ प्रोपोर्सनालिटी कन्स्ट्यान्टको सट्टामा के राख्यो, जहाँ जी इज के रहेको छ, ग्राभिटेसनल कन्स्ट्यान्ट वा गुरुत्व आकर्षण स्थिर अङ्क पनि भन्छ नेपालीमा, ग्राभिटेसनल कन्स्ट्यान्ट। सो हाम्रो यो के भयो त, प्रमाणित भयो। फेरि यसलाई समराइज गर्दाखेरि हामी के बुझ्नुपर्छ भने समानुपातिकमा एउटा घट्दा अर्को घट्छ, बढ्दा बढ्छ। व्युत्क्रमानुपातिकमा त्यसको उल्टो हुन्छ, एउटा बढ्दा अर्को घट्नुपर्छ, एउटा घट्दा अर्को चाहिँ बढ्नुपर्छ। सो पक्कै पनि तपाईँहरू बुझ्नुभयो होला। Thank you so much.